नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा लेबननमा नेपाली शान्ति सेनामाथि आक्रमण गर्ने 25 जना पक्राउ, अस्ट्रेलियामा विदेशीहरूलाई 2 वर्षसम्म घर किन्न प्रतिबन्ध, मस्कको 13औं सन्तानको आमा भएको सोशल मिडिया इन्फ्लुएन्सरको दावी, फिलिपिन्समा डेंगीको प्रकोप लगायतका खबर रहेका छन्। यस्तै दक्षिण एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्रीमा भारतीय मूलका पल कपुर मनोनित, पाकिस्तानमा भएका दुई दुर्घटनामा कम्तीमा 16 जनाको मृत्यु, 45 जना घाइते, भारतमा पनि सवारी दुर्घटनामा दर्जन बढीको मृत्यु भएको खबर रहेको छ। सुरुमा लेबनानमा नेपाली शान्ति सेनामाथि आक्रमण गर्नेहरू पक्राउ परेको खबर। लेबनानका अधिकारीहरूले शनिबार संयुक्त राष्ट्र संघको काफिलेमा आक्रमण गर्ने 25 भन्दा बढी व्यक्तिलाई गिरफ्तार गरिएको जनाएका छन्। उक्त आक्रमणमा बलको निवर्तमान उपकमान्डर सहित दुई शान्ति सेना घाइते भएका थिए। संयुक्त राष्ट्र र लेबनानी अधिकारीहरूले आक्रमणको निन्दा गरेका छन्। लेबनानी सेनाको खुफिया एजेन्सीले 25 भन्दा बढी व्यक्तिलाई गिरफ्तार गरेको छ। आन्तरिक मन्त्री अहमद अल हजरले शनिबार एक आपतकालीन सुरक्षा बैठकपछि पत्रकारहरूलाई बताए। उक्त आक्रमणमा आफ्नो मिसन सकेर घर फर्किँदै गरेका नेपाली नागरिक तथा निवर्तमान फोर्स कमान्डर चोकबहादुर ढकाल घाइते भएका थिए। साथै लेबनान स्थित संयुक्त राष्ट्र संघीय अन्तरिम बल युनिफिलले आफ्नो एउटा गाडीमा आगजनी गरेपछि छानबिन गर्न आग्रह गरेको छ। युनिफिलका उपप्रवक्ता कान्डिस अर्डियलले एएफपीलाई दोस्रो नेपाली शान्ति सैनिक पनि घाइते भएको र अस्पतालमा भर्ना गरिएको बताएका छन्। अस्ट्रेलियाले विदेशी लगानीकर्तालाई आगामी 2 वर्षसम्मका लागि घर किन्न प्रतिबन्ध लगाउने भएको छ। देशभरको हाउसिङ आपूर्तिमा देखा परेको दबाव कम गर्न अस्ट्रेलियाली सरकारले यस्तो घोषणा गरेको हो। हामी विदेशी लगानीकर्तालाई आगामी अप्रिल 1 देखि मार्च 31 2027 सम्म अस्ट्रेलियामा घर किन्न प्रतिबन्ध लगाउँदैछौँ। अस्ट्रेलियाका ट्रेजरर जिम चार्लमेर्सले हाउसिङ मन्त्री क्लार्क ओनिलसँग संयुक्त विज्ञप्ति निकाल्दै भने। विज्ञप्तिमा प्रतिबन्धको समयावधि लम्ब्याउने विषयमा पुनरावलोकन समेत हुन सक्ने जनाइएको छ। अस्ट्रेलियामा हाउसिङ क्षेत्रलाई लिएर गत वर्ष असन्तुष्टि हालसम्मकै उच्च बिन्दुमा पुगेको थियो। यो विषयले आगामी मेमा आयोजना हुने आम निर्वाचनलाई प्रभावित पार्ने समेत जनाइएको छ। हाउसिङका कारण अस्ट्रेलियाको जीवनयापन महँगो भएको छ। अस्ट्रेलिया सरकारले हालै मात्रै हाउसिङ सुधार बिल पास गरेको थियो, जसमा मूल्य कम गर्न र सन् 2030 सम्म 12 लाख नयाँ घर निर्माण गर्न डेभलपर्सका लागि इक्विटी स्किम र कर सुविधा समावेश छन्। अब पाकिस्तानमा छुट्टा छुट्टै दुई सडक दुर्घटनामा परी कम्तीमा 16 जना यात्रुको मृत्यु भएको खबर। पाकिस्तानी पत्रिका डनले छापेको समाचार अनुसार शनिबार लाल शाहबाज कलन्दरको उर्स अघि सिन्धको सेवान सहरतर्फ जाँदै गरेका सवारी साधनहरू आपसमा जुधेका थिए। सिन्धको शहीद बेनजीराबाद जिल्लाको काजी अहमद सहर नजिकै एउटा भ्यान ट्रेलरसँग ठोकिँदा 5 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। अर्को घटनामा पाकिस्तानको पन्जाबको बुरेवाला क्षेत्रका 11 यात्रुको मृत्यु भएको छ भने 35 जना घाइते भएका छन्। दुर्घटना खैरपुर जिल्लाको रानीपुर नजिकै भएको हो। Qazi Ahmad station house officer Wasim मिर्जाले मृत्यु हुनेको संख्या पुष्टि गर्दै दुर्घटना काजी अहमद नजिकै अमरी रोडमा भएको बताए। डनको रिपोर्टका अनुसार मिर्जाले तीर्थयात्री बोकेको भ्यान जमशोरो जिल्लाको सेहवान सहरमा रहेको लाल शाहबाज कलन्दरको दरगाह जाँदै गरेको थियो। तीव्र गतिमा गुडिरहेको भ्यानले पहिले गधाको गाडालाई ठक्कर दियो र त्यसपछि अगाडिबाट आउँदै गरेको ट्रेलरसँग ठोकियो, प्रहरी अधिकारीले भने। यता उत्तरी भारतमा पनि दुई छुट्टा छुट्टै सडक दुर्घटनामा कम्तीमा 14 जनाको मृत्यु हुनुका साथै 27 जना घाइते भएका छन्। उत्तर प्रदेशको प्रयागराज जिल्ला नजिकै विपरीत दिशाबाट आउँदै गरेको बस गाडीसँग ठोकिँदा 10 जनाको मृत्यु भएको छ भने करिब 19 जना घाइते भएका छन्। मिर्जापुर प्रयागराज राजमार्गमा मध्यरात करिब 12 बजे दुर्घटना भएको हो। मृत्यु हुनेहरू मध्यराज छत्तीसगढका थिए। उनीहरू स्नान गर्न प्रयागराज जाँदै थिए। मध्य प्रदेशको अर्को राज्यका करिब 25 यात्रु बोकेको बस प्रयागराजबाट आउँदै गर्दा दुर्घटना भएको हो। पश्चिमी राज्य गुजरातको दाहोद जिल्लामा शुक्रबार राति गाडी पार्किङ गरिएको बससँग ठोकिँदा 4 जनाको मृत्यु भएको छ भने 8 जना गम्भीर घाइते भएका छन्। घाइतेलाई स्थानीय अस्पतालमा भर्ना गरिएको छ। यसबीच शनिबार राति नयाँ दिल्ली रेलवे स्टेशनमा भागदौड मचिँदा ज्यान गुमाएका 18 जनाका परिवारलाई भारतीय रेलवेले जनही 10 लाख भारतीय रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरेको छ। यस्तै घटनामा गम्भीर घाइते भएकाहरूलाई 2,50,000 र सामान्य घाइतेलाई 1 लाख रुपैयाँ सहयोग गर्ने घोषणा भारतीय रेलवेले गरेको छ। शनिबार राति करिब 9:26 बजे भएको भागदौडमा 14 महिला र 3 बालबालिकाको मृत्यु भएको हो। घटनामा 25 भन्दा बढी घाइते भएका छन्। दुर्घटना प्लेटफर्म नम्बर 13, 14 र 15 को बीचमा भएको थियो।
महाकुम्भ जान दिउँसो 4 बजेदेखि नै स्टेशनमा भीड लागेको थियो। राति करिब 8:30 बजे प्रयागराज जाने 3वटा रेल ढिला भयो, जसका कारण भीड बढ्यो र भागदौड मचियो। यसअघि जनवरी 29 मा प्रयागराजको महाकुम्भमा भागदौड मचिँदा 30 जनाको मृत्यु भएको थियो। उता फिलिपिन्सको राजधानी मनिलाको सबैभन्दा बढी जनसंख्या भएको क्वेजोन नगरमा डेंगीको प्रकोप फैलिएको छ। क्वेजोनका नगर प्रमुखले शनिबार डेंगीको प्रकोप फैलिएको घोषणा गर्दै नागरिकहरूलाई आवश्यक सावधानी अपनाउन आग्रह गरेका छन्। क्वेजोन सहरका प्रमुख जोए बेलमोन्टका अनुसार जनवरी 1 देखि फेब्रुअरी 14 सम्मको अवधिमा सहरको स्वास्थ्य विभागले 1769 बिरामीहरूमा डेंगी संक्रमण भएको पुष्टि गरेको छ। यो संक्रमण दर गत वर्षको तुलनामा लगभग 200% बढी हो। बेलमोन्टका अनुसार यो वर्ष 8 नाबालक सहित 10 जनाको यस रोगका कारण मृत्यु भएको छ। बेलमोन्टले भने डेंगीको प्रकोपको हाम्रो घोषणा संक्रमणको स्थितिको शीर्ष अवस्थामा रहेको जानकारी गराउन भएको हो। उनले भने, हामी हाम्रा बासिन्दाहरूलाई यस घातक रोगबाट विशेष गरी हाम्रा बच्चाहरूलाई बचाउन सक्दो प्रयास गरिरहेका छौं भन्ने सुनिश्चित गर्दछ। संक्रमित मध्ये 58% 5 देखि 17 वर्ष उमेर समूहका विद्यालय जाने उमेरका बालबालिका रहेका छन् भने 44% 1 देखि 10 वर्ष उमेर समूहका बालबालिका रहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण एसिया मामिला हेर्ने गरी सहायक विदेश मन्त्रीमा पल कपुरलाई मनोनित गरेका छन्। उनी दक्षिण एसियाको सुरक्षा मामिला विज्ञ हुन्। कपुरले यसअघिका सहायक विदेश मन्त्री डोनाल्ड लूको स्थान लिनेछन्। लूको कार्यकाल 17 जनवरीमा समाप्त भइसकेको छ। अमेरिकी विदेश मन्त्रालयको Bureau of South and Central Asian अफेयर्सले Afghanistan, Bangladesh, Bhutan, Bharat, Kazakhstan, Kyrgyzstan, Maldives, Nepal, Pakistan, Sri Lanka, Tajikistan, Turkmenistan र उज्बेकिस्तानसँगको विदेश सम्बन्ध हेर्छ। भारतीय मूलका Kapoor United States Naval Post Graduate School स्थित डिपार्टमेन्ट अफ नेसनल सेक्युरिटी अफेयर्सका प्राध्यापक हुन्। 2020 देखि नै उनले विदेश मन्त्रालयमा काम गर्दै आएका छन्। उनले युनिभर्सिटी अफ शिकागोबाट PhD गरेका छन्। अब अमेरिकी सोशल मिडिया इन्फ्लुएन्सर तथा लेखिका एश्ले सेन्ट क्लेयरले आफू टेस्ला कम्पनीका मालिक इलन मस्कको छोराकी आमा भएको दावी गरेको प्रसंग। क्लेयरका अनुसार उनले 5 महिना अघि गोप्य रूपमा यो बच्चा जन्माएको, तर सुरक्षा र गोपनीयताका कारण पहिले घोषणा नगरेकी हुन्। यदि क्लेयरको दावी सत्य हो भने यो मस्कको 13औं सन्तान हुनेछ। मस्कका 2 श्रीमती र 3 प्रेमिकाबाट यसअघि नै 12 सन्तान छन्। एश्ले क्लेयरले सामाजिक सञ्जालमा लेखेकी छन्, 5 महिना अघि मैले यस संसारमा एउटा बच्चालाई स्वागत गरेँ। मस्क उनको बुबा हुन्। यो कुरा मिडियामा हाइलाइट भइरहेको छ। म बच्चालाई सुरक्षित वातावरण दिन चाहन्छु। म मिडियालाई हाम्रो बच्चाको गोपनीयताको सम्मान गर्न अपील गर्दछु। 26 वर्षीय एश्लेले एलिफेन्ट्स are not birds नामक पुस्तक लेखेकी छन्। मिडिया रिपोर्टका अनुसार न्युयोर्कको सबैभन्दा महँगो क्षेत्र म्यानह्याटनमा बस्ने एश्ले रूढिवादी विचारहरूको समर्थन गर्छिन्। एक्समा उनका 10 लाख फलोवर्स छन्। डेली मेलका अनुसार एश्ले क्लेयर म्यानह्याटनको एक विलासी अपार्टमेन्टमा बस्छिन्, जसको मासिक भाडा 12 देखि 15 हजार डलर छ। त्यहाँ बस्ने मानिसहरूले भने कि एश्ले टेस्ला साइबर ट्रकको मालिक हुने पहिलो व्यक्तिहरूमध्ये एक थिइन्। इलन मस्कले अहिलेसम्म यो दाबीमा कुनै बयान दिएका छैनन्। मस्क हाल न्युरालिङ्कका प्रबन्धक सियोन जिलेस्लेसँग सम्बन्धमा छन्। दुवैका 3 सन्तान छन्। उनी गत वर्ष मात्र आफ्नो 12औं सन्तानको बुबा बनेका थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।